हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली सामसुङ ग्यालेक्सी S20 र S20 plus चाहिँ नेपाली मार्केटमा लन्च भइसकेको छ। हुन त साथीहरू, यो चाहिँ मोबाइलहरू चाहिँ पहिले नै प्री बुकिङको लागि चाहिँ उनीहरूले चाहिँ अलरेडी नै उपलब्ध गराएका थिए भने चाहिँ अहिले यो मोबाइललाई तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट पर्चेस गर्न सक्नुहुनेछ। यो भिडियोमा हामीले हेर्नेछौँ सामसुङ ग्यालेक्सी S20 का कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई चाहिँ नेपाली मार्केटमा के कति प्राइस पर्छ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सामसुङले आफ्नो सामसुङ ग्यालेक्सी S20 र S20 प्लसलाई चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको छ। तपाईहरूले यी मोबाइललाई सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट पर्चेस गर्न सक्नुहुनेछ। यदि हामीले यिनीहरूको चाहिँ डिजाइन, लुक्सको या चाहिँ स्पेसल फिचरको कुरा गर्ने हो भने चाहिँ सामसुङको फ्ल्यागसिप लेभलको मोबाइल हो। उनीहरूले चाहिँ यसपालि चाहिँ डिजाइनलाई पनि डिफ्रेन्ट दिएका छन् भने चाहिँ यसको साथसाथ क्यामेरामा चाहिँ एकदमै राम्रो इम्प्रुभ गरेका छन्। डिस्प्लेको बारेमा त हामीले कुरै नगरौँ, सामसुङको डिस्प्ले चाहिँ एकदमै राम्रो हुन्छ। यसपालि उनीहरूले आफ्नो सामसुङ ग्यालेक्सी S20 को चाहिँ मेन क्यामेरा चाहिँ 64 मेगा पिक्सलको लिएर आएका छन् भनेपछि एकदमै हाई भनौँ मेगा पिक्सलका क्यामेराहरू लिएर आएका छन्, जसबाट तपाईँहरूले चाहिँ 8K भिडियोलाई पनि क्याप्चर गर्न सक्नुहुनेछ। डिस्प्ले चाहिँ एकदमै राम्रो छ, तपाईँलाई थाहा नै छ सामसुङको डिस्प्ले हो जुन चाहिँ 6.2 इन्चको रहेको छ। भनेपछि यसमा चाहिँ हामीले चाहिँ इन्फिनिटी ओ डिस्प्लेलाई देख्न सक्नेछौँ, जसमा चाहिँ 10 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरा रहेको छ, जसको एपर्चर f2.2 को रहेको छ। यदि हामीले यिनीहरूको चाहिँ डिस्प्ले साइजकै कुरा गर्ने हो भने चाहिँ 6.2 इन्चको रहेको छ। डाइनामिक अमोलेड 2X प्यानलको साथमा चाहिँ 120 हर्जको रिफ्रेस रेट रहेको छ। यदि हामीले यिनीहरूको रेजुलेसनकै कुरा गर्ने हो भने चाहिँ QHD resolution रहेको छ भनेपछि यसमा हामीले चाहिँ HDR10 को सपोर्टलाई पनि देख्न सक्छौँ। चाहिँ डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ। यदि हामीले यिनीहरूको प्रोसेसरकै कुरा गर्ने हो भने चाहिँ उसले चाहिँ यसमा आफ्नै प्रोसेसरलाई युज गरेको छ, जुन चाहिँ एक्जाइनोस 990 को प्रोसेसर रहेको छ। साथीहरू, नेपालमा चाहिँ यो चाहिँ 4G भेरिएन्ट्सका मोबाइललाई उनीहरूले लन्च गरेका छन्, जुन चाहिँ 8 जीबीको ऱ्याम र 128 जीबीको स्टोरेजको साथमा रहेको छ। हुन त यो मोबाइल चाहिँ 5G भेरिएन्ट्समा पनि आउँछ, जुन चाहिँ 12 जीबी ऱ्यामसम्म आउँछ भनेपछि नेपालमा चाहिँ हामीले चाहिँ 8 जीबीको ऱ्यामलाई र 128 जीबीको स्टोरेजवालालाई देख्नेछौँ। यदि हामीले यिनीहरूको चाहिँ मेन क्यामेराको कुरा गर्ने भने चाहिँ क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ। मैले तपाईँलाई पहिले पनि भनिसकेँ, जुनबाट चाहिँ 8K भिडियोलाई तपाईँले क्याप्चर गर्न सक्नुहुनेछ। यदि हामीले यिनीहरूको चाहिँ पछाडिपट्टिको मेन क्यामेराकै कुरा गऱ्यौँ भने चाहिँ 64 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर f2.0 को रहेको छ। स्पेसली उनीहरूले चाहिँ टेलिफोटो लेन्सको लागि यसलाई चाहिँ युज गरेका छन्। 3x को चाहिँ हाइपर जुम र हामीले चाहिँ फ्ल्यास एलइडी लाइटलाई पनि देख्न सक्नेछौँ। यसै गरी चाहिँ सेकेन्डरी क्यामेरा चाहिँ 12 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर f1.8 को रहेको छ। भनेपछि हामीले चाहिँ अल्ट्रा वाइड एङ्गलको सेन्सरलाई पनि देख्न सक्नेछौँ, जुन चाहिँ 12 मेगा पिक्सलको रहेको छ, यसको एपर्चर f2.0 को रहेको छ। र साथीहरू, उनीहरूले चाहिँ आफ्नो सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो भिडियो र फोटोहरू चाहिँ एकदमै राम्रो आउँछ। भनेपछि यसमा चाहिँ हामीले चाहिँ OIS को पनि सपोर्ट देख्न सक्नुहुन्छ। जब पनि तपाईँहरूले चाहिँ सामसुङको S20 को मोबाइलबाट चाहिँ भिडियोहरू खिच्नु हो भने त्यति धेरै मात्रामा चाहिँ भिडियोहरू चाहिँ हल्लिँदैन क्या। जुन जब पनि हामी चाहिँ भिडियोहरू खिच्छौँ, हामी हिँड्दाखेरि चाहिँ एकदमै भिडियोहरू हल्लिएको हुन्छ भनेपछि जुन नर्मल क्या मोबाइलहरूमा भनेपछि यसमा चाहिँ त्यसरी चाहिँ हल्लिँदैन, जुन चाहिँ एकदमै राम्रो कुरा हो। यसको साथसाथ हामी चाहिँ यसमा चाहिँ अन्डर डिस्प्ले फिङ्गरप्रिन्टलाई देख्नेछौँ। ब्याट्री डिपार्टमेन्टको यदि हामीले कुरा गऱ्यौँ भने चाहिँ 4000 एमएचको ब्याट्रीको साथमा चाहिँ 25 वाटको सुपर फास्ट चार्जिङ पनि रहेको छ। रेगुलर र नर्मल सेन्सरको साथमा हामीले चाहिँ अल्ट्रासोनिक इन डिस्प्ले फिङ्गरप्रिन्टलाई पनि देख्नेछौँ। सो ओभरअल हेर्दाखेरि चाहिँ यो चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ, क्यामेरा वाइज, डिजाइन वाइज र लुक्स वाइज नै ब्याट्री ब्याकअप पनि एकदमै राम्रो दिएका छन्। अब हामीले कुरा गरौँ यसको प्राइसको बारेमा, जुन चाहिँ नेपालमा चाहिँ उसले चाहिँ 5G भर्जनलाई नभइकन 4G भर्जनलाई उसले चाहिँ लन्च गरेका छन्, जुन चाहिँ 8 जीबीको ऱ्याम 128 जीबीको स्टोरेज रहेको छ, जसको नेपाली मूल्य चाहिँ 1,07,499 रहेको छ। साथीहरू, तपाईँहरूले चाहिँ पहिला चाहिँ यो मोबाइललाई चाहिँ पर्चेस गर्नु हो भने तपाईँहरूले चाहिँ गिफ्ट पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ ग्यालेक्सी बडहरू रहेको छ, यी गिफ्टहरू पनि तपाईँले पाउनुहुन्छ।
सामसुङ ग्यालेक्सी S20को कन्फिगरेसन अनुसार तपाईहरुलाई चाहिँ यसको प्राइस चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरुले चाहिँ यी मोबाइललाई सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सूचना कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यो एउटा अप्सन आउँछ नि अल भन्नेमा तपाईले थिचिहाल्नुहोला, किनभने चाहिँ तपाईले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.